साउन लागेसँगै माओवादी केन्द्रभित्रको नेतृत्व विवाद झन गहिरिँदै गएको छ। नेतृत्व हस्तान्तरणको बहानामा सुरु भएको बहस अहिले खुलेआम आरोप प्रत्यारोप र तीखा शब्दयुद्धमा परिणत भइसकेको छ। पार्टीभित्र बोलचाल बन्द छ। आरोपको विष वमन र गुटगत खेमाबन्दीले अहिले माओवादी केन्द्र विभाजनको डिलमा उभिएको छ। अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीचको खैलाबैला अब राजनैतिक सौजन्यको सीमा नाग्दै संस्थागत युद्धतिर मोडिएको छ। शर्माले पुरानो पुस्तालाई सम्मानित रूपमा विदा गरेर अब नयाँ नेतृत्वको खाँचो औँल्याएका छन् भने प्रचण्डले दलाल प्रवृत्तिको आरोपसहित शर्मालाई नै कम्युनिस्ट आन्दोलनको घातक तत्त्व घोषणा गरिदिएका छन्। 6 साउनमा सार्वजनिक कार्यक्रममा शर्माले कम्युनिस्ट पार्टीहरू सामन्ती झुन्डमा बदलिएको, जनवादको नाममा निरङ्कुशता मौलाएको र नेतृत्व असुली धन्दामा लिप्त भएको धारिलो टिप्पणी गरेका थिए। उनले नाम नलिई प्रचण्डलाई नै असुली धन्दाको नाइके झैँ चित्रित पनि गरे, तर प्रचण्ड पनि चुप लाग्ने पक्षमा देखिएनन्। उनले भोलिपल्टै सार्वजनिक मञ्चबाट टिप्पणी गर्दै दलाल र बिचौलियाहरूको पछि लाग्नेहरू कम्युनिस्ट होलान् र भन्दै प्रभाकरलाई प्रतिगमनकारी प्रवृत्तिमा आरोपित गरिदिए। माओवादी नेताहरू हाल दुई धारमा चिरिएका छन्। एक पक्षले प्रचण्डको ऐतिहासिक नेतृत्वको बचाउ गरिरहेका छन् भने अर्को पुस्ताले पार्टी नयाँ पुस्तालाई सुम्पिनु अन्यथा मृत्युतुल्य हुन्छ भन्ने चेतावनी दिइरहेका छन्। खास गरी शर्माको अभिव्यक्तिले पार्टीलाई आन्तरिक बहस होइन, आन्तरिक विस्फोटतिर डोर्याएको स्पष्ट देखिन्छ। पार्टी भित्रै छोडेर जा भन्ने शैलीमा प्रहार हुनुले गम्भीर सन्देश दिएको छ। कंग्रेस र एमाले नेताहरूले समेत माओवादी फुटाउने षड्यन्त्रमा भूमिका खेलिरहेको आरोप माओवादीकै नेताहरूबाट आउनुले यो झगडा केवल वैचारिक नभई रणनीतिक पनि हो भन्ने स्पष्ट देखिन थालेको छ। प्रचण्डलाई वर्षमान र मातृकाको दरिलो साथ। माओवादी केन्द्रभित्र चर्किएको नेतृत्व सङ्घर्षको घमासानमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थप मजबुत हुँदै गएका छन्। उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नेतृत्व परिवर्तनको आगो बालिरहँदा अर्का उपमहासचिव वर्षमान पुन अनन्त र नेता मातृका यादवले प्रचण्डको पक्षमा कठोर शब्दमा मोर्चा सम्हालेका छन्। पुनले प्रचण्डलाई परिवर्तनको ब्रान्ड घोषणा गर्दै स्पष्ट शब्दमा भनेका छन्, प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड नेम हो। उहाँकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान बनेको हो। समाजवादको आधार बसाल्न अझै पनि प्रचण्डकै नेतृत्व आवश्यक छ। उनको आरोपमा स्पष्ट संकेत थियो कि जनयुद्धको उचाइ टेकाएर पार्टीमा आएका कोही पनि प्रचण्ड विरुद्ध दोषारोपण गर्दै उम्किन सक्दैनन्। नेतृत्व परिवर्तन होइन, दोस्रो तहको नेताहरूको समन्वयकारी भूमिका खेल्नुपर्ने हो। असन्तोषको आगो बाल्नु उचित छैन। त्यसैगरी माओवादी केन्द्रका अर्का नेता एवं पूर्व मन्त्री मातृका यादवले झनै तीखो प्रहार गरेका छन्। यादवले सिधै प्रभाकरतिर लक्षित गर्दै चेतावनी दिए, अब नेतृत्व म गर्छु भनेर हुँदैन, विचार र सामर्थ्य पनि चाहिन्छ। सबैले मान्ने साझा नेता अहिलेको अवस्थामा प्रचण्ड बाहेक कोही हुन सक्दैन। यसरी प्रचण्ड विरुद्ध बगिरहेको असन्तोषको बहाव रोक्न पुन र यादवले किल्ला ठोकेका छन्। प्रभाकरको विद्रोही आवाज अब एक्लिँदै गएको छ। नेतृत्व परिवर्तनको सपना बोकेका शर्मा पार्टीभित्रै अल्पमतमा पर्न थालेका छन् र प्रचण्डको ब्रान्ड भ्यालु अझ बलियो बनिरहेको छ। जनार्दन बोक्ने सुदन किराँती। माओवादी केन्द्रभित्रको नेतृत्व विवाद अझ गहिरिँदै जाँदा जनार्दन शर्मा प्रभाकर पक्षका नेता सुदन किराँतीले पार्टी नेतृत्वमाथि सशक्त आक्रोश पोखेका छन्। केन्द्रीय समितिको निर्णयको स्पिरिट विपरीत पार्टी अघि बढेको आरोप लगाउँदै किराँतीले अब नेतृत्व परिवर्तन अपरिहार्य भएको घोषणा गरेका हुन्। उनका शर्तहरूमा पार्टीभित्र सुदृढीकरण र रूपान्तरण अभियानलाई तीव्र गतिमा लैजानुपर्ने, शहीदको सपना पूरा गर्न लोभ लालच त्याग्नुपर्ने, प्रश्न उठाउनेहरूलाई विभाजनकारी भनी लान्छना लगाउने प्रवृत्ति बन्द गर्नुपर्ने र पार्टीलाई विधि सम्मत बनाउने अधिवेशन गर्नुपर्ने जस्ता क्रान्तिकारी माग छन्। किराँतीको आक्रोश यहीमा सीमित छैन। उनले नेताहरू अधिवेशनबाट भागेर पार्टीलाई व्यक्तिगत गुम्बा जस्तो बनाउने कोसिस गरिरहेको आरोप समेत लगाएका छन्। पार्टीलाई अध्यक्षको गिर्जाघर होइन, कम्युनिस्टको खुल्ला मञ्च बनाउनु पर्छ भन्दै उनले नेतृत्वको अन्धभक्त बन्ने होइन, वैचारिक प्रतिशोध गर्ने बेला आएको पनि बताएका छन्। प्रचण्डको सत्तासीन नेतृत्व शैलीमाथि सोझो प्रहार गर्दै किराँतीले अब नेतृत्व फेरबदल बिना माओवादीको पुनर्जन्म असम्भव भएको निष्कर्ष सुनाएका छन्। यो उनीबाट आएको परिवर्तनको रेड कार्ड पनि हो, जसले पार्टीभित्र नयाँ सत्ता सङ्घर्षको ढोका अझै चौडा पारिदिएको छ।